बलैक सिंगाटो रोगको संक्रमणले नवलपरासी पश्चिमका केरा किसानहरू चिन्तित बनेका छन्। केराका पातहरू सुक्दै जाने र कलिलै केराहरू पाकेर भुइँमा झर्न थालेपछि किसानहरू समस्यामा परेका हुन्। वर्षेनी केरामा लाग्ने यस रोग गत वर्षको तुलनामा यस वर्ष बढेकाले केरा किसानहरू छटपटीमा परेका छन्। रोग नियन्त्रणका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र कृषि ज्ञान केन्द्रले परामर्श केहीबाट कीटनाशक औषधि उपलब्ध गराए पनि रोगको संक्रमण नियन्त्रणमा खासै प्रभाव परेको छैन। हामी केरा किसानहरू महाराष्ट्रबाट डिफेनोकोनाजोल र क्लोरोथारोनिल नामक औषधि मगाएर केरा बोटमा छर्न थालेपछि उक्त रोगको संक्रमण नियन्त्रणमा आउन थालेको नवलपरासी केरा उत्पादक संघका अध्यक्ष लखु यादवले बताउनुभयो।
भनेको हाम्रो केराको लागि अब फल पकाउनेदेखि लिएर बोटलाई हरासमेन्ट गरिदिन्छ र अर्को यसलाई हामीले अहिले तत्काल ब्ल्याक सिकाटोका भनेर चिनिन्छौँ र यसले के गर्छ भने पात सुकाउँछ र त्यसको साथसाथमा फलमा पनि लाग्छ र फल पकाउँछ, जसले गर्दा किसानको जुन छ अवस्था यसले दयनीय बनाइदिन्छ। र अर्को कुरो के छ भने हामी सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्य गरेका छौँ, जसमा प्रधानमन्त्री विकास परियोजनाले केही हल्का फुल्का औषधि दिएका छन्। बाँकी जुन छ हामीले विगत दिनहरूमा महाराष्ट्रबाट आएका केही प्राविधिकहरूबाट तालिम लिएका छौँ र त्यो तालिम मार्फत ती महाराष्ट्रका प्राविधिकहरूले दिएको सुझाव र सजेसन र त्यसले पठाएको औषधिबाट पनि हामीले यसमा उपचार गरेको छौँ, जसले गर्दा केही मात्रामा यसलाई नियन्त्रण हामीले गरेको छौँ। तर यो दीर्घकालीन रूपमा यो समस्याको समाधान होइन। यसको लागि प्रत्येक साल जुन यस्तो रोग लाग्ने गरेको छ, यसको लागि राज्यले समयमा ध्यान दिएर यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र यसलाई सुरु फेजमै कसरी नियन्त्रण गर्न सकिन्छ, यसको लागि तालिम गोष्ठी लगायतका फङ्गिसाइड दबाईहरू, यहाँसम्म कि अब तपाईँलाई म के भनौँ कि यो क्षेत्रमा भेटनरी रजिस्ट्रेसन भेटनरी छैन, जबकि राज्यलाई मैले पटक पटक अवगत गराउन चाहिरहेको छु, गाउँपालिकालाई पनि गराउन चाहिरहेको छु कि कमसेकम एग्रोभेट जुन बिउ बिजन विषादी बिक्री गर्ने पसल छैन, कसको मार्फत हामीले औषधि मगाउने र त्यो औषधि कसरी मगाउने ताकि यसलाई नियन्त्रण गर्न सक्ने। त्यो
जिल्लामा कुल 1600 बिघा क्षेत्रफलमा व्यावसायिक केरा खेती हुँदै आएको छ, जसमध्ये करिब 500 बिघा क्षेत्रफल केरा खेती यस बलैक सिगाटोका रोगबाट प्रभावित बनेको छ। कुल प्रभावित क्षेत्रफलको 35% बढी क्षेत्रफलमा रोग नियन्त्रणमा आइसकेको छ। वर्षेनी देखिने यो समस्या समाधानका लागि नेपाल सरकार र सरोकारवाला निकाय गम्भीर नबनेको किसानहरूको गुनासो छ। रोगको संक्रमण रोक्न न त यहाँका प्राविधिकसँग कुनै ठोस उपचार छ, न त कुनै प्रभावकारी औषधिहरू नै छ। यो र यसका जस्तै अरू रोगहरूको निदानका लागि प्रत्येक ओडामा विषादी केन्द्र स्थापना गरी काम गर्न किसानले तिनै तहका सरकारसँग माग समेत गरेका छन्।
रोगहरूमा तपाईँको पहिले पात सुकाउँछ, पात सुकाइसकेपछि अनि बोट निष्क्रिय पारिदिन्छ। बोट निष्क्रिय भइसकेपछि अब त्यो केरा न छिपिन्छ न पाक्छ, न छिपिन्छ न त्यसमा बोटमा उसको केही शक्ति रहन्छ, अनि अटोमेटिक त्यो पाक्दै झर्दै जान्छ।
कृषकहरू केरामा बढी उत्पादन लिन टिस्यु कल्चर, G9 robusta, हरिछाल, भीम प्लस, मालभोग, विलियम हाइब्रिड लगायतका उन्नत जातका केराको खेती गर्दै आएका छन्। गण्डक कमाण्ड क्षेत्र केराको लागि मुख्य पकेट क्षेत्रको रूपमा लिएको छ। यहाँका किसानहरू व्यावसायिक रूपमा केरा खेती गर्ने र उत्पादनलाई मुख्य बजार नारायणघाट, बुटवल, भैरहवा, पोखरा, काठमाडौँ, मुगलिङ लगायतका बजारहरू बिक्री वितरण गर्दै आएका छन्। व्यावसायिक केराबाट यहाँका किसानहरू निकै लाभान्वित रहेका छन्। तर यस्तो रोगको संक्रमण र असिना पानी तथा हावाहुरीले केरामा क्षति पनि हुने गर्दा किसानमा तनाव पनि बढाउने गरेको छ। राज्य खबरका लागि नवलपरासीबाट हुसेन अन्सारीको रिपोर्ट।